त झुक्नु भयो अरे नि त भारत भ्रमण जाँदाखेरि भने।
अब तपाईँले झुकेको कुरो गर्दाखेरि नेपाली मिडियाको केही केही मिडियालाई के कुरा गर्नु छ?
हजुर।
हात्तीको चाहिँ जङ्गलमा पुच्छर मात्रै क्यामेराले चाहिँ फोकस गरेर जङ्गलमा त हात्ती होइन सर्प पो देखे भनेर चर्चा बनाइदिन्छ।
हजुर।
हेर्नुहोस्, पत्याउनु छ त्यो कुरालाई।
ओहो, पश्चिमदेखि पूर्वसम्म रेल कुदाउँछु, नेपालको झन्डा भएको समुद्रमा जहाँ चलाउँछु भन्दै हुनुहुन्थ्यो त यो कहाँसम्म पुग्यो भन्ने कुरो यहाँ मिस्टर चतुर सिंहले जान्न चाहन्छु भने हो त।
अब त्यो चतुर सिंह र जनतालाई पनि मैले जानकारी दिन चाहन्छु।
अन्त बिचमा सिंह लगाउनु पर्छ हजुर।
तपाईँको सिङ लगाउनु पर्छ, एउटा रूपेश बोहरा भन्ने छ त्यो पनि सिङ लगाउनु पर्छ, त्यो बाबु पनि।
हो त
ठिक छ, दुवैजनालाई सिङ लगाइदिन्छु, ठिक छ। अब कुरो के भन्दाखेरि नेपाली जनतालाई पनि मैले जानकारी गराउँछु।
हजुर।
अब
जनतालाई जानकारी गराउनु पर्यो नि त होइन? हो त।
रेल कुदाउने कुरो, जसले चाहिँ हिजोका दिनमा चाहिँ मैले रेल कुदाउँछु समुद्रमा नेपाली ध्वजमा अनि पानी जहाज कुदाउँछु भन्दाखेरि प्रधानमन्त्री कार्यालय अगाडिपट्टि बाल्टीमा पानी ल्याएर यो त्यो के अरे कार्टुन रेल बनाइदिने, मतलब त्यो के अरे कार्टुन जहाज बनाइदिने।
हजुर हजुर। उही ए सानो बच्चालाई त्यो कार्टुन खेलाउने बेला त्यो घरकी बिसाएको हुन्छ एक कोठामा,
होइन, त्यसमा नि कुरा उठाएको थियो। हेर्नुहोस्, यदि विज्ञानले मान्थ्यो भने मेरो माथिको चाहिँ अर्कैतिर, मेरो माथि प्रचण्डजीको राख्ने भन्ने
एउटाले बोले बोले अर्कोले टाउको हल्ला हल्लै फेरि होला।
कुरो त्यसैमा अलिकता गाह्रो छ।
अनि त्यो सुपर ग्लु ल्याएर चिप्काए पनि फेरि अझ छुट्ला।
त्यही त प्रचण्डजीले चाहिँ यो कुरा पनि उठाउनु भएको, यदि विज्ञानले सक्छ भने तपाईँको चाहिँ तल्लो शरीर मेरो टाउको हाल्नुहोस्, तपाईँकोमा भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्,
अनि
पार्टी एकता गर्ने भनेर नै अलिकता ढिला भए पनि राम्रो हुन्छ भन्ने लागिरहेको छ।
यो 9 गते फिक्सै हो।
मैले वास्तवमै त्यसमा ढिला जाँदा तपाईँ ढुक्काउनुहोस्, धन्यवाद छ त्यो बारेमा चाहिँ।
अब बारीमा धनियाँ फले छैन, यहाँ धनियाँ बात दिएका त्यही छन्।
हामीले
त्यही त कुरो के भयो भने
यहाँ अब 2075 साल आउँदैछ। तपाईँले 74 सालमा जति पनि कार्यहरू गर्नुभयो म यहाँ लिस्टमा हेर्दैछु। अब 75 सालमा चाहिँ कस्तो योजना छ त भने हो त हात पऱ्यो।
मैले भन्दैछु योजना त्यही हो। हेर्नुहोस्, वाम गठबन्धन हुने, हेर्नुहोस् पहिला
ओहो, होइन यो चतुरले सधैँ जम्का भेटमा कलाकारको मात्र इन्टरभ्यू लिन्थ्यो, रमाइलो गर्थ्यो, गाना गाउनु पठाउँथ्यो भने माने ल आज मैले कलाकार भन्दा पनि खतरा मान्छे ल्याइदिन आएका छु। ओहो, हाम्रो आदरणीय हेर्नुहोस्, सम्माननीय पूजनीय ढोगनीय व्यक्तित्व प्राइम मिनिस्टर अहिलेका वर्तमान प्रधानमन्त्रीले ल्याएको छ आज मैले। ओहो, स्वागत छ त मलाई।
धेरै धन्यवाद छ तपाईँलाई र लाल अभिवादन पनि छ।
भन लालै अभिवादन भने।
अब देशभरि वाम एक ठाउँ लाल किल्ला र जिल्ला भएपछि के भन्नु त बाँकी?
ओहो, तम्रे खाने रौ भन्न छु भने म त। तम्ले त यो अहिले त तिम्रो त जताततै के हो भने यो यता पनि हल्ला उता पनि हल्ला, मिडियामा त्यत्रो तहल्का मचिया छ, तपाईँले त झुक्नु भयो अरे नि त भारत भ्रमण जाँदाखेरि भने।
अब तपाईँले झुकेको कुरो गर्दाखेरि नेपाली मिडियाको केही केही मिडियालाई के कुरा गर्नु छ?
हजुर।
हात्तीको चाहिँ जङ्गलमा पुच्छर मात्रै क्यामेराले चाहिँ फोकस गरेर जङ्गलमा त हात्ती होइन सर्प पो देखे भनेर चर्चा बनाइदिन्छ।
हजुर।
हेर्नुहोस्, पत्याउनु छ त्यो कुरालाई?
ओहो,
तपाईँ पत्याउनु छ?
ओ तम्रे खाने रौ।
जवाब दिनुहोस् तपाईँलाई, ठाउँको ठाउँ जवाब दिनुहोस् त।
अब मैले पत्याउनु?
जनता जान्न चाहन्छु, तपाईँ भन्नुहोस् त।
ओ म किन नै पत्याउला भने? ओ
कुरो त्यही हो। हेर्नुहोस्, कुरो त्यही हो। किन झुक्यो, कहाँनिर झुक्यो भन्ने कुरा भने भए पो तपाईँले अलिकता थाहा हुन्थ्यो।
होइन,
झुके मात्रै भनेर हुन्छ, तर म झुकेकै हो। हेर्नुहोस्, तर हुन त
म झुक्याएकै हो।
अरे कुरा सुन्नुहोस् त, किन कहाँनिर मैले
होइन, पहिला त अनि नाकाबन्दी हुँदाखेरि त्यो चुनाव हुँदाखेरि खुबै फुर्ती लाग्थ्यो त, म कुनै सामु कुनै विदेशीको सामु झुक्दैन झुक्दैन भनेर खुब फुर्ती लाउँदै हुनुहुन्थ्यो त, आखिर झुक्नु पर्यो कि नै कुरो।
हो कुरा सुन्नुहोस् त, यति व्यङ्ग्य हानेर पनि बुझेन ड्यान्ठेले। कुरा के छ भन्दाखेरि मैले मेरो स्वकीय सचिवलाई भनेको थिएँ, भ्रमणमा जाँदाखेरि एक इन्च पनि झुक्नु नपरोस्, त्यो व्यवस्था मिलाउनुहोस् भनेको थिएँ।
हजुर हजुर। एक इन्च
हो, मैले त्यही भनेको थिएँ। म्याथमेटिक्समा भन्दाखेरि 90 डिग्रीको एङ्गलमा हिँड्नुपर्छ, झुक्नै हुन्न, कति 1 डिग्री पनि हुन्न भनेको थिएँ मैले। कुरो के भएछ भनेदेखि
यो 90 भन्दा थोरै कन्फ्युज होला, 90 डिग्री, 90 डिग्री कोण।
ठिक छ, ओके, अब त्यही बुझ्नुहोस् न त।
हजुर
अब मैले त्यो भनेको थिएँ स्वकीय सचिवलाई।
हजुर।
कुरो के भएछ भन्दाखेरि बिहानैसित शौच गर्न जानुपर्ने, त्यहाँ झुक्नै पर्ने।
हजुर।
हेर्नुहोस् अलिकता यसरी पुरा।
ए भनेपछि ढोकाभित्र छिर्दै बेला झुक्नु भयो हजुर।
अनि कुरो सुन्नुहोस् न, कुरो त्यस्तो। अनि मोदीजीसँग चाहिँ वार्तामा जानुपर्ने।
हजुर।
अब यो बाम एक ठाउँ, अनि यो हरेक कुराले गर्दा मेरो त हाइट त
ओ अहिले त पुरा पावरफुल भन्न पो थाले हो त।
त्यो भएपछि अनि ढोका पनि होचो रहेछ, म हाइट झुक्नु पर्यो त्यहाँनिर पनि।
हजुर हजुर
अब त्यसैलाई पत्रकारहरूले चाहिँ क्यामेरामा कैद गरे होला झुक्यो भनेर।
हजुर।
के कुरो हेर्नुहोस् त, पुच्छर त्यही हात्तीको पुच्छर जस्तै सर्प बनाए जस्तो कुरो यो हो नि त।
ओहो होइन, अब हात्तीको पुच्छर
अनि म झुकेको रहेछु,
अब त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ होइन। हात्तीको पुच्छर देखाएर क्यामेरामा सर्प देख्यो भनी माने होइन,
त्यही त नि मिडियालाई भन्नुहोस् न तपाईँ, धेरै मिडियाले त राम्रो पनि लेखेको छ नि।
होइन। ओहो होइन, नेपालमा पश्चिमदेखि पूर्वसम्म रेल कुदाउँछु, नेपालको झन्डा भएको समुद्रमा जहाज चलाउँछु भन्दै हुनुहुन्थ्यो त यो कहाँसम्म पुग्यो भने कुरो यहाँ मिस्टर चतुर सिंहले जान्न चाहन्छु भने हो त।
अब त्यो चतुर सिंह र जनतालाई पनि मैले जानकारी दिन चाहन्छु, तपाईँको सिक लगाउनु पर्छ।
अन्त बिचमा सिंह लगाउनु पर्छ हजुर।
एउटा रूपेश बोहरा भन्ने छ, त्यो पनि सिक लगाउनु पर्छ, त्यो बाबु पनि।
हो त
ठिक छ, दुवैजनालाई सिक लगाइदिन्छु, ठिक छ। अब कुरो के भन्दाखेरि नेपाली जनतालाई पनि मैले जानकारी गराउँछु।
हजुर।
अब
जनतालाई जानकारी गराउनु पर्यो नि त होइन, हो त।
रेल कुदाउने कुरो, जसले चाहिँ हिजोका दिनमा चाहिँ मैले रेल कुदाउँछु समुद्रमा नेपाली ध्वजमा अनि पानी जहाज कुदाउँछु भन्दाखेरि प्रधानमन्त्री कार्यालय अगाडिपट्टि बाल्टीमा पानी ल्याएर यो त्यो के अरे कार्टुन रेल बनाइदिने, मतलब त्यो के अरे कार्टुन जहाज बनाइदिने,
हजुर हजुर। उही सानो बच्चालाई त्यो पुरा कार्टुन खेलाउने बेला त्यो पुरा घरकी बिसाएको हुन्छ एक कोठामा, यहाँबाट
बाल्टीमा चाहिँ पानी जहाज देखाइदिने। त्यसरी मलाई व्यङ्ग्य उडाएको थियो। आज त्यो गर्नलाई मैले त्यही पानी जहाजमा कुदाएर छु भने म पनि केपी ओली होइन। हेर्नुहोस्,
अब ओलीको बोली बन्दुकको गोली।
सही भन्नुभयो, एकचोटि हात मिलाउन, तपाईँ पनि लालै हुन्,
धन्यवाद छ। हेर मान्छे त म ठुलै हो र ठुला ठुला मान्छेसँग हात मिलाउनु पाइरहेको हो त।
अलिकता बलियो तरिकाले मिलाउनु पर्छ भन्ने मैले जेबाट सिकेँ।
अनि यसरी नच्याप्नुहोस्।
ल ठिक छ, बडो आनन्द आयो।
ओहो
हेर्नुहोस्, अब कुरो सुन्नुहोस् न।
पावरफुल भयो भन्दैमा यसरी हातै च्याप्नुपर्छ भने यो गरिबको।
होइन, यो मैले के भने मिडियालाई चाहिँ केपी ओली बेला बखत बिरामी भइरहेछ भन्छ, बल त छ नि भनेर देखाउन खोजेँ।
हेर हेर, नेपालीलाई बल देखाउने, नेपाली गरिब जनतालाई बल देखाउने।
होइन, त्यो होइन नि कुरो, फेरि गोर्खालीहरूको पावर बुढै भयो नि हुन्छ भनेर देखाएको नि।
अहिले हेर, तिमी पर्यो झापाको, म पर्यो पश्चिमको। अहिले यसरी चतुरेलाई पेल्न थालेपछि पश्चिमका जनताहरू सिधै ओर्लेलान् कुरा।
फेरि यिनलाई व्याकरण, नेपाली व्याकरण कसले, नेपाली व्याकरण अलिकता सिकाउनुहोस्। नेपाली टिचर को हो चतुरेको, त्यो पनि भन्छ।
अब नेपालमा व्याकरणको केही भ्यालु छैन।
ठिक छ, कुरो तपाईँले मलाई भन्दै हुनुहुन्छ कि फेरि के के सम्झौता भयो भनेर झुक्दै नझुक्ने कुरामा।
हजुर हजुर, वीर नेपाली पो भन्नुहुन्थ्यो त।
अब रेल कुदाउने र पानी जहाजको कुरा त भयो नि। अब सुन्नु न, नेपालको दुईटा नदीबाट रेल के अरे पानी जहाज दौडाउने र समुद्रमै जोड्ने भन्ने कुरा भइसक्यो।
हजुर हजुर। यो दुईटा नदी कुन कुन प्रदेशमा परेछ?
त्यो मिडियालाई सुन्नुहोस् न, धेरै कुरा खोल्नु पर्दैन हेर्नुहोस्, समय बर्बाद गर्नु हुँदैन हेर्नुहोस्।
ओके छ त। हजुर,
र अनि पूर्व पश्चिम रेल दौडाउने अनि काठमाडौँसम्म नै रेल जोडाउने कुरा, त्यो त सबै मिडियामा आइसकेको छ, हामीले धेरै नभन्नु।
उडाउने हो। यत्रो जाम भएको ठाउँमा रेल कुदाउने ठिकै हो।
होइन, मेट्रो आउँछ नि काठमाडौँमा, ढुक्क हुनुहोस् तपाईँ।
मेट्रो
काठमाडौँ मात्रै होइन, देशका ठुल्ठुला सिटीहरूमा मेट्रो चल्छ हेर्नुहोस्।
मेट्रो मेट्रो चल्छ।
कतिलाई सुनेकै होइन रहेछ, अब के भन्नु मेट्रो भने।
यो मेट्रोलाई नेपालीमा के भन्छ हजुर? म त
रेलकै एउटा आधुनिक विकसित रूप
रेलको अर्को नाम मेट्रो।
होइन नि, विकसित रूपमा बाँकी पछि मिडियामा बुझ्नुहोस् हेर्नुहोस्। र अनि नाकाबन्दीको बेलामा चाहिँ झुक्दै झुकेन र फेरि पनि झुक्दैन, तपाईँले नाकाबन्दी त परै जाओस्, सिमानामा चाहिँ टर्चर गर्ने काम बन्द गर्नुहोस् भनेर मैले सिधा भनेर
ओके छ त। हजुर, होइन तपाईँले त उहाँ उखान टुक्का हान्नुभयो अरे, अनि यहाँ त सिधै उहाँ घर यहाँ नपुग्दाखेरि, नेपालमा नपुग्दाखेरि फेरि सीमामा त मोतियो त भने यो कुरो क्या हो? यहाँ म सीमा मेचेर मेरो यहाँ पश्चिमका नेपाली दाजुभाइहरूले रुनु परेको छ। नेपालका यहाँ कुना काप्चामा सीमा मेचिरहेका छन्, यो सीमाको कुरा उठाउनु पर्दैन। अब हेर बर्खा लाग्दैछ फेरि त्यहाँ, अब तराईमा पुरै बाढीले सिधै समुद्र बनाउने खालको होला, अनि त्यहाँ बाँध खोल्नु पर्दैन भन्नु भएन।
मैले त्यो कुरा पनि उठाएको छु हेर्नुहोस्। र बाँकी नाकाबन्दीको कुराका लागि मैले सिधा कुरा राखेको छु, झुक्दै नझुकिकन आगामी दिनमा कुनै त्यस्तो किसिमको क्रियाकलाप नहोस्, भएछ भने नेपाली जनता जाग्छन्, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जाग्छन् भनेर मैले भनिसकेको छु।
हजुर
र बाँकी केही त्यस्तो क्रियाकलाप भएछ भने तपाईँ हामी नेपाली सबै सजग हुनुपर्छ, मैले जनतालाई पनि यही आग्रह गर्छु।
हजुर हजुर।
अब बाँकी कुरो मैले यहाँ धेरै गफ गर्ने भन्दा पनि अब वाम एकता भएपछि प्रचण्डजी र हामी एक ठाउँ अझै बलियो तरिकाले भएपछि बाँकी उच्च ढुक्क हुनुहोस्,
बाम एक ठाउँ 9 ठाउँ 9 गते सबै ठाउँ
कुरा बुझ्नुहोस्। हो, वैशाख 9 गते हामी पार्टी एकता गर्दैछौँ, ढुक्क हुनुहोस्। र तपाईँलाई अर्को कुरा भन्छु,
ढुक्क भएको त यहाँ अब त्यही 4-5 महिना जति पुग्न थालिहाल्यो।
त्यो त अब वाम एक ठाउँ मात्रै थियो हेर्नु गठबन्धन, अब हामी एउटै पार्टी हुने तपाईँलाई थाहा छ।
अन्त अनि यो एउटै पार्टी हुँदाखेरि यो कति लामो छ कि यो प्रोसेस भने।
तपाईँले मैले भन्छु हेर्नुहोस्, लामो
तपाईँले त अध्यक्ष पनि आफै बन्छु, प्रधानमन्त्री पनि आफै बन्छु भनेर अनि सबै आफै कप्लेकै खान खोजेपछि उहाँ मित्र दोष रिसाउँदैन नि त।
होइन ऋषि धौला भन्दा नि कडा छ क्या, आफै मात्रै पटटट बोलिरहन्छ, फेरि मैले नि केही भन्न दिने हो कि?
अनि हजुर जाओस्। हजुर
तपाईँले कति लामो भयो भन्नुभयो वाम गठबन्धन, लामो गएको छैन हेर्नुहोस्, अब पार्टी एकता हुने भए
हजुर। कतै यो जनतालाई झुक्क्याउने खेल त चलिरहेको छैन, उता डिपिएल चले जस्तै।
तपाईँले मैले भन्छु। अब यो तपाईँको दुईटा कलमी बिरुवा, तलको बिरुवाको फेद, माथिको चाहिँ बिरुवाको चाहिँ टाउको,
हजुर यो त दुईटा आउला पो, यो त यो आउला होइन र भने
फेरि साहित्यमा कमजोर छ मान्छे। अब
अब उठान टोक्का हान्न आउँदैन यसरी। अब
यो मान्छेलाई मैले सम्झाउनु भन्दा मलाई लाग्छ कालो भैँसीलाई त्यति धेरै नभन्नु ठिक छ। एकचोटि फेरि कुरा सुन्नुहोस् न है।
यताको दिमाग यता कनेक्सन।
धन्यवाद छ। मैले भन्दै थिएँ वाम एकताको कुरा।
हजुर हजुर
अब कलमी बिरुवाहरू के हुन्छ, दुईटा एकता हुन्छ कि हुँदैन?
हुन्छ,
तलको एउटा बिरुवाको फेद माथि अर्को बिरुवाको टाउको जोडेर चाहिँ कलमी हुन्छ।
ओके।
त्यो भएपछि के हुन्छ, त्यो बिरुवा चाहिँ के हुन्छ, हाइब्रिड खालको। जस्तो आँपको कुरा गर्नुहोस् त, अनि त्यो आँप फलेपछि कस्तो हुन्छ,
ए त्यसो भए अब
कुरा बुझ्नुहोस् त, जवाब दिनुहोस् पहिला तपाईँ।
हजुर
त्यो आँप फलेपछि कस्तो हुन्छ?
क्वालिटी युक्त हुन्छ,
क्वालिटी एकदम राम्रो हुन्छ, ठुलो दानाको हुन्छ, मिठो हुन्छ।
यत्रो धानको
अब त्यो पहिला कलमी गरे बिरुवाको चाहिँ माथिको बिरुवाको चाहिँ पात झर्छ कि झर्दैन?
जान्छ
ओइलाउँछ, झर्छ। अनि के हुन्छ, नयाँ पालुवा हुन्छ। त्यो एकै दिनमा हुन्छ, दुई दिनमा हुन्छ, तिन दिनमा हुन्छ कि समय लाग्छ? मलाई जवाब दिनुहोस्।
समय लाग्छ, यो त थोर थोरै समय लाग्छ।
समय लाग्छ हेर्नुहोस्।
त अब
अनि सुरुमा फल दिन्छ, तर के दिन्छ, बिस्तारै दिन्छ। भनेपछि वाम एकता भएको छ नि, अहिले वाम गठबन्धन मात्रै भएको छ। अहिले बुझ्नुहोस् कि तपाईँ यो बिरुवा मात्रै जोड्नेको छ, बाँकी चाहिँ फल दिने काम चाहिँ अब हुन्छ, ढुक्क हुनुहोस्।
हेर हजुर
प्रचण्डजी पनि
बधाई छ, अल the best, राम्रैसँग गर्नु होला।
अब
कलमी सल्मी बनाउने कुरा भइरह यहाँ। अब एउटाको टाउको काटी अर्काको शरीरले
हामीले त्यही भनेको छु, प्रचण्डजीले भन्दै हुनुहुन्छ कि 50-50 को कुरा, दुइटैको हैसियत एउटै हुन्छ भनेर।
म कन्फ्युज भएँ। अब तपाईँको टाउको काटेर उता जोडेपछि उताको टाउको काटेर यता जोडेपछि फेरि यो त
होइन, त्यसमा नि कुरा उठाएको थियो हेर्नुहोस्। यदि विज्ञानले मान्थ्यो भने मेरो माथिको चाहिँ अर्कैतिर, मेरो माथि प्रचण्डजीको राख्ने भन्ने
एउटाले बोल्या बोले अर्कोले टाउको हल्ला हल्लै फेरि होला।
कुरो त्यसैमा अलिकता गाह्रो छ।
अनि त्यो सुपर ग्लु ल्याएर चिप्काए पनि फेरि अझ छुट्ला।
त्यही त प्रचण्डजीले चाहिँ यो कुरा पनि उठाउनु भएको, यदि विज्ञानले सक्छ भने तपाईँको चाहिँ तल्लो शरीर मेरो टाउको हाल्नुहोस्, तपाईँकोमा भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्।
अनि यो
नभए त्यहाँ सोध्नुहोस् न उहाँलाई, यो छेउमै हुनुहुन्छ नि।
हो त म एकैछिन बोलाउँछु, एकैछिन।
ठिक छ, त्यही त कुरो के भयो भने
यहाँ अब 2075 साल आउँदैछ। तपाईँले 74 सालमा जति पनि कार्यहरू गर्नुभयो म यहाँ लिस्टमा हेर्दैछु। अब 75 सालमा चाहिँ कस्तो योजना छ त भने हो त हात पो परेछ।
मैले भन्दैछु योजना त्यही हो हेर्नुहोस्, वाम गठबन्धन हुने। हेर्नुहोस् पहिला यो 9 चैत वैशाख 9 गते पार्टी एकता भएपछि प्रचण्डजीको त्यही माथिको टाउको र मेरो तलको भन्ने हुँदा के भयो भने विवाद।
हजुर कलमी
प्रचण्डजीले भन्नुभयो कि माथिको मेरो टाउको कलमी जस्तो हाल्यो भने तपाईँले टाउको हल्लाउनु पर्छ भन्नुभयो।
यसरी
अब मैले भने कि हल्लाउनु त हल्लाउने, तपाईँको माथिको टाउको हाले माथि टाउको हल्लाउने भन्नु होला, तलको शरीरले तलको हल्लाउने भन्नु होला, मैले के के हल्लाउनु, बडो गाह्रो छ हेर्नुहोस् कुरो गर्ने। त्यसैले मैले यसमा अलिकति असुविधा जनाएको छु।
ओहो हजुर
जस दुइटैको हैसियत, सबै पार्टीको हैसियत, दुवै पार्टीको हैसियत राम्रो सम्मानजनक हुने हिसाबले हामी पार्टी एकता गर्छौँ। ढुक्क हुनुहोस् भनेर उहाँले पनि भन्दै हुनुहुन्छ, मैले पनि भन्दैछु। के कसो भन्नुहोस् त।
ठिकै हो, एकदम खुबै निको। तमलाई जहाँ मन लाग्दछ तिमी त्यही गर, हामी जनताहरू त सिधै हेरी मात्र राख्ने, हेरी यसरी हेरी मात्र राख्ने। अब
तपाईहरुले राम्रो काममा साथ दिनुहोस्, हाम्रो तपाईहरुलाई अभिवादन छ। हेर्नुहोस्
भन स्वागत छ भने ढिला चाँडो पुगे पनि कहाँ कार्यक्रम गरिकन आएको जस्तो लाग्दा लाग्छ मलाई। यो दोस्रोलाई पनि ओढिकन आएका, चस्मा पनि लगाइकन आएका। ओ हो
मने निश्चित रूपमा तपाईँलाई धेरै धन्यवाद छ, मने अभिवादन पनि छ।
हजुर, हाम्रो पनि अभिवादन। अब अभिवादन भन्दाखेरि यो
मने म अहिले मने वास्तवमै एउटा कार्यक्रममा गएको थिएँ।
हजुर
मने त्यहाँ साथीहरूले मने सम्मानका साथ मने मलाई
हजुर ओढाइदिए दोस्रोलाई।
मने त्यही नै हो बुझ्नुहोस्।
अघि अहिले भर्खर तपाईँको मित्र जानुभयो, नत्र सँगै दुइटैलाई बसाएर सँगै कुरा गर्ने हाम्रो इच्छा थियो। तपाईँ थोरै ढिला पुग्नुभयो कार्यक्रमले, ठिकै छ। होइन मित्रले त धेरै दिएर गयो त भने होइन कलमी नै गराउने विचार गर्नुभएको छ कि क्या हो भने ओ हो यताको उता यताको उता जोड्ने विचार त साह्रै भएको छ त भने।
मने निश्चित रूपमा तपाईँले भने जस्तो हामीले मने कलमी बिरुवा जस्तो वाम एकता भनेर हामीले गर्न खोज्यौँ।
ओ हजुर कलमी हजुर
मने त्यो के भने भर्खर मने तपाईँले भने जस्तो
गाह्रो हुँदैन भने यता हल्लाएको हल्लै उता नहल्लाउने फेरि।
मने पहिले तपाईँ कुरा त सुन्नुहोस्।
हजुर
मने कलमी बिरुवाले मने पछि राम्रो उत्पादन दिन्छ भने जस्तो हामीले मने कम्युनिस्ट साथीहरू एक ठाउँ हुनुपर्छ भनेर मने हामीले त्यो अभियान चलाउन खोज्यौँ।
हजुर
मैले विगतमै पनि गर्न खोजेँ।
हजुर
मने पछिल्लो समय आएर मने केपीजीले यसलाई मान्नुभयो र मने वाम एकता सम्भव भयो। मने त्यसलाई नेपाली जनताले मने त्यसलाई पारित गरेर पनि चुनावबाट पठाउनु भयो।
हजुर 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 होइन यो ढिलो भएन भने यो पार्टी लम्बिने प्रक्रिया सत्ता कतै यो केही न केहीमा।
मने तपाईँले जस्तै मने धेरै साथीहरूले पार्टी कार्यकर्ता साथीहरूले भन्नुहुन्छ तपाईँको जस्तै प्रश्न, मने मैले र केपीजीले एउटै जवाब दिने गरेका छौँ।
हजुर हजुर हजुर
मने त्यही कलमी बिरुवाको पात पहिला झर्छ, मने बिस्तारै राम्रो फल दिन्छ भने जस्तो हामीले मने बिस्तारै होस् तर राम्रो होस्, मने सम्मानजनक हैसियतमा पार्टी एकता गर्ने भनेर नै अलिकता ढिला भए पनि राम्रो हुन्छ भन्ने लागिरहेको छौँ।
हजुर होइन यो 9 गते फिक्सै हो।
मने वास्तवमै त्यसमा ढिला जाँदा तपाईँ ढुक्काउनुहोस्, धन्यवाद छ त्यो बारेमा चाहिँ।
अब बारीमा धनियाँ फले छैन, यहाँ धनियाँ बात दिएका त्यही छन् त।
हामीले तपाईँले सोधेका प्रश्नमा हामीले मने बडो गम्भीरताका साथ कुरा उठाएका छौँ कि
हजुर ए हजुर हजुरले मात्रै हो, मैले होइन, हामी दुईजना मात्रै छौँ हामी। ए
हामीले भनेको चाहिँ मैले पार्टीमा भन्दैछु, तपाईँले यसरी बुझ्नु होला।
हजुर
मने सम्मानजनक तरिकाले 50-50 नै मने हुने गरेर पार्टी एकता हुनुपर्छ, अन्यथा मने फेरि म राजनीतिमा छलाङ मार्ने मान्छे, मने जे पनि हुन्छ भन्ने मैले अलिअलि भाव दिएको छु, तपाईँले यसरी बुझ्नुहोस्।
हो कुडो कहाँनिर आएखिन बिग्रेको छ भन्दा रहेछ, कुडो यहाँनिरै रहेछ 50-50 होइन।
मने त्यही नै हो, मने त्यही नै हो कुरा बुझ्नुहोस्।
यो गठबन्धन लम्बिनाको कारण 50-50 मै रहेछ।
मने त्यति मात्रै पनि होइन,
अझै पनि छ केही अरू बचेको
मने भित्री कुरा पनि अन्य धेरै छ, तपाईँले सबै कुरा भनेर पनि साध्य छैन। तर फेरि हामी देश र जनताको लागि र मैले शान्ति प्रक्रिया समापन एउटा राम्रो गतिमा लैजानका लागि हामी कदापि पछाडि हट्दैनौँ।
आफ्नै लागि। हजुर
मने जताबाट जसरी भए पनि हामी पार्टी एकता गरेरै छोड्छौँ भनेर हामी अड्डी कसेर लागेका छौँ। मने ढिलो चाँडो यो हुन्छ, मने वैशाख 9 मै पनि हुन्छ, तपाईँ यसरी बुझ्नुहोस्। धन्यवाद छ। बाँकी कुरा तपाईँले के सोध्न खोज्दै हुनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब फिक्सै भइसकेपछि दुई मात्रै छैन भनिसकेपछि मिस्टर चतुरले पनि होइन, नेपाली जनताले पनि होइन, अब कसैले केही टेन्सन मान्नु पर्दैन, 50-50। अब 2075 सालको नेपाली जनतालाई क्या
मने सही कुरा गर्नुभयो तपाईँले।
दिन चाहनुहुन्छ हजुर?
मने नेपाली जनता दाजुभाइ दिदी बहिनीलाई मने हामी सबभन्दा पहिला वैशाखमै 9 गते नै पार्टी एकता भएको घोषणा गर्छौँ र त्यहाँबाट एउटा राजनीतिमा छलाङ मार्ने कुरा सन्देश दिन्छौँ।
ओहो वैशाख 9 गते 2075 साल, 2075 साल एक वैशाखको महिनाको 1 गते दिन नयाँ सालको दिन केही दिन चाहनुहुन्छ भनेर भन्न खोजेँ मैले। अब 9 गते अब मैले त के सोचेको छु हजुर?
मैले तपाईँलाई भन्दैछु यसको जवाब।
हजुर
हामीले त्यो होमवर्क गर्दैछौँ।
होमवर्क गर्दै जाँदा वैशाख 1 मै दिनुपर्ने कुरा 9मा मात्रै दिन खोज्या हो, यसरी बुझ्दा हुन्छ तपाईँले।
ए हजुर,
हजुर भन्नुहोस्, तपाईँले बडा मजाले भन्न सक्नुहुन्छ, बडो गम्भीरताका साथ भन्नुहोस्।
अब भूकम्प पीडितलाई नयाँ सालको शुभकामना दिँदाखेरि टक्क यत्रो ब्याग होस्, त्यहाँ 5 करोड रुपियाँ होस् कि 10 लाख रुपियाँ होस्, प्रत्येक भूकम्प पीडितलाई त्यहाँ नोटमा लेखेको होस् नयाँ वर्ष 2075 सालको शुभकामना भनेर। हजुर
तपाईँले भने जस्तो हामीले पैसा बाँड्ने भन्दा पनि
हजुर घर बनाइदिने।
त्यो पनि एउटा कुरा, पैसा बाँड्ने भन्दा पनि हामी क्रान्तिकारी तरिकाले अगाडि बढ्ने भन्ने कुरा छ।
हजुर
त्यो के भन्नु होला भने मलाई बडो गम्भीरताका साथ उद्यमशील नेपाली बनाउने हाम्रो लक्ष्य छ।
हजुर
हामी त्यही गतिमा समृद्धि र शान्ति प्रक्रिया टुङ्ग्याउनकै लागि लागिरहेछौँ। तपाईँहरू ढुक्क भएर साथ दिनुहोस्। हामी छिट्टै पार्टी एकता गर्दैछौँ। मिजी केपी ओलीज्यू पनि एकदम सकारात्मक हुनुहुन्छ।
हजुर
यसैमा ढुक्क हुनुहोस्, यही भन्छु।
सबैजना ढुक्काउनुहोस्, म चतुरा पनि ढुक्क, अब हामी पनि ढुक्क, जम्का भेटका सबै ढुक्क। हस् त हजुर, हजुरले टाइम दिनुभयो हाम्रो यहाँ कार्यक्रममा।
तपाईँलाई पनि धन्यवाद छ।
हजुर
र प्रश्न फेरि यो पनि होला कि प्रचण्डजीले पहिला चुनावको बेलामा घर घरमा वाइफाई पनि भन्नुभएको थियो भनेर त्यतातिर हामी सोचिरहेछौँ।
हजुर हजुर वाइफाई हजुर
तर नेपाली दाजुभाइ दिदीबहिनी जनता जुन युवा साथीहरू वाइफाई त के डाटामै पनि बडो रात दिनै चलाएर व्यस्त त भइदिने, तर त्यो व्यस्तताले गर्दा यतापट्टि देश विकासमा नलाग्ने भन्ने अलिक त्यस्तो खालको छनक देखेपछि हामीले त्यसलाई अलिक अलिक साइडमा राखेका छौँ।
हजुर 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 धन्यवाद छ हजुर।
तपाईँलाई पनि धन्यवाद छ, यसरी बुझिदिनु होला भन्ने मेरो आग्रह छ।
हस् त, अब नेपाली जनता सबैले बुझ्छन्, अब फिक्सै हुने अब त, अब क्या हो त, कुरो त यसै रहेछ। अब म अभिवादन, चतुर्याको पनि अभिवादन।
अभिवादन छ।
हस् त, धन्यवाद।
सोचे झै पुगोस्, साटे झै होस् नयाँ वर्षमा। जिन्दगी सधैँ सुखमय रहोस्, बितोस् है हर्षमा। ए नयाँ वर्षको शुभकामना, ए नयाँ वर्षको शुभकामना, ए तिमीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।